प्रश्न नम्बर 1, नेपालको संविधान अनुसार महालेखा परीक्षकको नियुक्ति कसले गर्दछन्? अप्सन ए प्रधानमन्त्री, बी संवैधानिक परिषद, सी राष्ट्रपति, डी संसदीय सुनवाई समिति। एन्सर चाहिँ अप्सन सी राष्ट्रपति। प्रश्न नम्बर 2, लोकसेवा आयोगका अध्यक्ष र सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 5 वर्ष, बी 6 वर्ष, सी 7 वर्ष, डी उमेर हद नलागुन्जेलसम्म। एन्सर चाहिँ अप्सन बी 6 वर्ष। प्रश्न नम्बर 3, कुनै पनि संवैधानिक निकायको सदस्य वा प्रमुख हुन न्यूनतम शैक्षिक योग्यता के तोकिएको छ? अप्सन ए स्नातक, बी स्नातकोत्तर, सी प्रवीणता प्रमाणपत्र, डी शैक्षिक योग्यता तोकिएको छैन। एन्सर चाहिँ अप्सन ए स्नातक। प्रश्न नम्बर 4, निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त सहित बढीमा कतिजना आयुक्त रहने व्यवस्था छ? अप्सन ए 3 जना, बी 4 जना, सी 5 जना, डी 7 जना। एन्सर चाहिँ अप्सन सी 5 जना। प्रश्न नम्बर 5, कुनै पनि संवैधानिक निकायले राष्ट्रिय मानव अधिकार आयोग जस्तै स्वायत्त अधिकार प्रयोग गर्दछन्। अप्सन ए लोकसेवा आयोग, बी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सी राष्ट्रिय मानव अधिकार आयोग, डी महालेखा परीक्षक। एन्सर चाहिँ अप्सन सी राष्ट्रिय मानव अधिकार आयोग। प्रश्न नम्बर 6, नेपालको संविधानको कुन भागमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरिएको छ? अप्सन ए भाग 25, बी भाग 26, सी भाग 27, डी भाग 28। एन्सर चाहिँ अप्सन बी भाग 26। प्रश्न नम्बर 7, संवैधानिक परिषदको सदस्य सचिव को हुने व्यवस्था छन्? अप्सन ए गृह सचिव, बी मुख्य सचिव, सी कानुन सचिव, डी सांसदको महासचिव। एन्सर चाहिँ अप्सन बी मुख्य सचिव। प्रश्न नम्बर 8, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीलाई पदबाट हटाउनु परेमा कुन प्रक्रिया अपनाइन्छ? अप्सन ए राष्ट्रपतिले बर्खास्त गर्ने, बी प्रधानमन्त्रीले हटाउने, सी महाअभियोग, डी अदालतको आदेश। एन्सर चाहिँ अप्सन सी महाअभियोग। प्रश्न नम्बर 9, राष्ट्रिय समावेशी आयोग संविधानको कुन भागमा पर्दछन्? अप्सन ए भाग 26, बी भाग 27, सी भाग 28, डी भाग 29। एन्सर चाहिँ अप्सन बी भाग 27। प्रश्न नम्बर 10, थारू आयोग, मुस्लिम आयोग र मधेसी आयोगको पुनरावलोकन कति वर्षको हुने व्यवस्था छन्? अप्सन ए 5 वर्ष, बी 10 वर्ष, सी 15 वर्ष, डी कहिले पनि हुँदैनन्। एन्सर चाहिँ अप्सन बी 10 वर्ष।